पोखरा 27 मा धान काट्ने चटारो भएको छ। जेठो बुढो धान काँटमा झुलिरहेको छ। कृषकहरू सबै मानु खाएर मुरी उब्जाउने यो हिउँदको दिनमा धान काट्न र थन्क्याउनमा आतुर देखिन्छन्। अहिले सर्वत्र धान राम्रो फलेको छ, मौसम राम्रो भएको छ। यो लक्ष्मी आदर्श बहुमुखी क्याम्पस जो ओरेन्ज कलरको देख्नु भएको छ, भित्तामा छ। यो पोखरा 27 को ज्यामिर कुना भन्ने स्थानमा पर्दछ। अहिले विद्यालयहरू कोभिड-19 ले गर्दा सबै बन्द छन्। यता जेठो बुढो धानहरू झुलिरहेको छ मस्त। यो हो साततालको बगैँचा लेखनाथ सहरबाट। रिपोर्टिङमा म छु सोमनाथ देवकोटा चञ्चल। यता घाम झुल्केका छन्। कहीँ आलु लगाइसकिएको छ, आलु खेती भने कहीँ परालका टौवा पनि राखिएको छ। चाँडो पाक्ने धानहरू भने जेठो बुढो धानहरू अब काट्ने तयारी। सम्पूर्ण किसानहरू धान काट्नमा व्यस्त छन्। पारी पाखामा हरियो वन नेपालको धन, वनहरू टन्न छ। यस आसपासका क्षेत्रहरूमा एउटा 20 बाई 40 को घडेरीलाई वास्तुशास्त्र मिल्ने गरी पूर्व फर्केको घडेरीलाई 85 देखि 90 लाखसम्म पर्दछ, जसको मोडा 20 र पिछाड 40 हुने गर्दछ। अहिले जग्गाको भाउ खस्किएको छ। भएका पुराना टुक्राहरू सबैले बिक्री वितरण गरिसके। प्राय जस्तो जमिनहरू धितोमा हुन्छ। अब यसलाई पाखामा हेरौँ। पाखा पनि भारी वर्षाको कारणले कहीँ भत्किएको, भित्ता च्यातिएको देख्न सकिन्छ। यहाँ छ भुपुधारो। यो भुपुधारो भन्ने हाम्रो कालिका देखिको पानी आउँछ, मिठो हुन्छ र यहाँ भिड्ने जमात हुन्छ। अन्य साना सहरी र अन्य रेड क्रसको पानीभन्दा यो पानी मिठो हुन्छ र यो कम पाइन्छ। सीमित समयमा खोलिन्छ र सीमित समयमा बन्द हुन्छ। यो पानी पिएपछि अरू पानी पिउन मन लाग्दैन। अब म जाँदैछु कवि शिरोमणि लेखनाथ प्रवेशद्वारतर्फ। यो देखिएको प्रवेशद्वार कवि शिरोमणि लेखनाथ प्रवेशद्वार हो।
यहाँबाट करिब 45 मिनट हिँडेपछि कवि शिरोमणि लेखनाथ पौडेलको जन्मघर पुग्न सकिन्छ। यो कवि शिरोमणि लेखनाथको बेसी हो। त्यस कारणले उहाँको स्मृतिमा यो गेट बनाइएको छ। उहाँको बेसी भएको हुनाले उहाँले गाई बाख्रा चराउने देखि लिएर खेतीपाती गर्ने स्थल यही नै रहेछ। अहिले अनुसन्धान गरी हेर्दा र यहाँका पाका पुरानाहरूले भनेको सुन्दा र शिरोमणिका पौडेल खलकको जग्गा धनी प्रमाण पूर्जा सेस्ताको आधार हेर्दा शिरोमणिको खेत यसै आसपासमा पर्दछ। यो पनि जहाँ धान काटिएको छ उहाँ शिरोमणिकै खलक हुनुहुन्छ, पौडेल खलकहरू। अन्तमा स्वर्ग छ धरु धर्म लेखनाथ सहरमा भन्दै म सोमनाथ देवकोटा चञ्चल बिदा हुन्छु। हस्त नमस्कार।